Is return back soon.
डुम Good news. हाम्रो गृहमन्त्री सुधन गुरुङज्यू फर्किँदै हुनुहुन्छ गृहमन्त्रीको कुर्सीमा ढ्याक्क बस्नलाई। अब तिमीहरू के गर्छौ? अब तिमीहरू के गर्छौ? मैले भनेको थिएँ नि फर्किनुहुन्छ भनेर भनेको थिएँ नि। धन्न भगवान, कोटी कोटी नमस्कार है तपाईँलाई, हामीहरूको पुकार सुनिदिनु भएकोमा। मैले त भनेको थिएँ नि प्रे गरौँ, फिङ्गर क्रस गरौँ, पोजिटिभ सोचौँ, आउनुहुन्छ भनेर। यस्ता शत्रु भने नि सहनुपर्छ, आफूले बिराउनु हुँदैन, डराउनु, आफूले नबिराउनु, नडराउनु, सहेको सिद्ध हुन्छ कि। जसरी हाम्रो रवि सर आज छाती खुल्ला पारेर इन्डियामा पुगेर डुम पारेर आउनुभयो नि राजकीय सम्मान भेटेर, हाम्रो गृहमन्त्रीज्यू पनि त्यस्तै हुनुहुन्छ कि। लु त अब कसरी गोर्खाको छोराले फेरि न्याय दिने काम गर्ने हो? यहाँनिर बलात्कारी भ्रष्टाचारीहरूलाई चाहिँ एकदम न्याय दिनुहुन्छ कि। फेरि उहाँलाई चाहिँ बलात्कारी भ्रष्टाचारीहरू हुन्छ नि, यी चोर चकारी गर्नेहरू साह्रो मनपर्छ कि उहाँलाई चाहिँ। भर्सक मिले त यसो अँगालै दिन खोज्नुहुन्छ, के गर्ने, चुम्मा पनि दिन खोज्नु हुँदो। कति कुरामा त अब गृहमन्त्रीले नमिल्दो पनि हो होइन। मेरो बहिनी यहाँनिर पछि बसेर सुन्दैछ मेरो भिडियो, अहिले भिडियो बनाएको। लु त अब के गर्छौ? अब रुन्छौ? अब रुन्छौ? अहो गृहमन्त्रीज्यू सुधन गुरुङ सर, हाम्रो भाइ धेरै माया है तपाईँलाई। अझै डुम भएर निस्किनु होला नि, डगमगाउने होइन नि, डगमगाउने होइन, डराउने होइन है। कुनै पनि फाल खोलालाई डराउनु हुँदैन नि। हामी छौँ, यो खम्बा छ नि पछाडि, यस्तै खम्बा भएर उभिन्छौँ हामी पछाडि, सकिगयो नि, सकिन्छ। हामी एकदम खम्बा भएर उभिन्छौँ। म इजरायलमा छु, म त लडाइँको देशमा बस्छु, डर भनेको त कुन चिजको नाम हो मलाई थाहा पनि छैन। अनि झुकाना नहीं है, झुक्ना नहीं है, झुकाना है, गाड्ना है, ठिक है सुधन गुरुङ सर। अनि यो छ नि पत्रकार किशोर श्रेष्ठ, यसको कुण्डली है, यसको नि त्यो ऊ छ नि कुण्डली, के भन्छ, चिना, यसको चिना पल्टाउन नबिर्सिनु है, यसको चिना खतल्नुपर्छ है तपाईँले, जसरी पनि यसको चिना खतल्नुपर्छ नि। अनि तपाईँलाई हिजो त्यो होटलमा, त्यो उहाँ त्यो कहाँ हो चाइनाको बोर्डरको कताको होटल जाँदाखेरि आफन्तहरूसँग जाँदाखेरि तपाईँलाई कसरी खोजिरहेछ नि, केटीसँग पुगेको भनेर। यो महेश बस्नेत भोगटे बलात्कारीले बोलिरहेछ नि, यसले यस्ता यस्ता भिडियो यहाँको भनेर बोलिरहेछ। सुधन गुरुङ सर, तपाईँ गृहमन्त्रीको कुर्सीमा बसिसकेपछि तपाईँले आफूलाई लगाएका एलिगेन्सहरूको चाहिँ खोज्नुपर्छ है। बरु फिलहाललाई एक दुई दिनलाई जनताको छोडिदिनु होला, तर तपाईँले हिजो के भनेका छन् यिनीहरूको कुण्डली खोज्ने काम तपाईँको हो नि। मैले अर्डर दिइरहेको छु, तपाईँ खोज्नु नि। म अर्डर पाउनु भयो नि, अब खोल्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। अब कहिलेकाहीँ त गृहमन्त्री भन्दै पनि डर लाग्दो हो नि त, खोल्न पर्दैन, हामी छौँ, खोल्नु होला नि। लु त अब हाम्रो गृहमन्त्रीज्यू फर्किँदै हुनुहुन्छ, गुरुको छोरा। हाउ गुरुङसँग पो लपरौँ कि क्या हो म त, के भन्नुहुन्छ तपाईँहरू? परौँ नपरौँ होला, जान्दिनँ, भाषै आउँदैन, अब के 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 धेरै हुन्छ त्यहाँको। होइन लभ नपरौँ, रेस्पेक्ट माया भएको त सबैजना गुरुङलाई होइन। जमाना गुरुङको छ, जमाना शाहको छ। हाम्रो नाक्चुचोरको जमाना त गयो, जाओस्, हामीलाई फरक परेन। हामीलाई गुरुङले, शाहले, लिम्बूले, राईले, जसले हुन्छ देश बनाइदिउन्, राम्रो मान्छे आइदिउन्, देश बनाइदिने, हामीलाई फरक परेन। हामी फिलहाललाई छुट्टी, ल हामीहरू छुट्टीमा छौँ, हामी त्यो तल बेगरको छुट्टीमा बसिरहेछौँ है कान्छी। उता मेरो बहिनी बसेर हेर्दैछ भिडियो। लु त अहो कस्तो आनन्द भयो आज त शुक्रबार, दिल गार्डन गार्डन हो गया। यो बहिनी गइहाल्छ, म त चेस गर्ने हो। मैले झुट बोलेको होइन नि, फेरि यहाँ पछाडि बहिनी छ यी, मैले झुट बोलेको होइन नि। आज त चेस गर्ने हो। अस्मिता जेसुकै गर तिमी, म त चेस गर्छु घरै। लु सेलिब्रेसन गर्नु है, हाम्रो गृहमन्त्रीज्यू फर्किँदै हुनुहुन्छ, maybe tomorrow, maybe day after tomorrow फर्किँदै हुनुहुन्छ। कुल टाइपले ठ्याक्क कोटमाथि गर्ने हो अनि हिँड्ने हो। लु त राम राम राम, नेत्र बलेको थियो नि। ए तिमीहरू कसरी खुसी भएको थियो? मैले भनेको थिएँ तिमीहरू खुसी हुँदै गर, अहिले म दुई चार दिन पछाडि हामी खुसी हाम्रो खुसी हुने पालि आउँछ भनेको थिएँ नि मैले। सुधन गुरुङ सर, म तपाईँलाई एकदम वेलकम छ गृहमन्त्रीको कुर्सीमा। त्यो कुर्सी तपाईँको जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा रहन्छ नि, I don't know until when, यो 5 वर्ष, अरू 5 वर्ष, अरू 5 वर्ष गृहमन्त्रीको पदमा सुधन गुरुङदेखि बाहेक अरू होइन है, अरू होइन नि, मात्रै सुधन गुरुङ गृहमन्त्रीको पदमा, अरूलाई हुँदैन। बालेन सर नमस्कार, एकतर्फी मायालु, मेरो यो रिक्वेस्ट चाहिँ तपाईँले सुनिदिनु है। गृहमन्त्री डिजर्भ गर्ने भनेको ओन्ली वान पर्सन सुधन गुरुङ हो। यतिको जिगर र दम, हिम्मत र क्षमता अरूसँग छैन। अरू सबै कुरामा फेरबदल गरौँ होइन, हामी जस्तो सपोर्टरको पनि बरु फेरबदल गरौँ, तर गृहमन्त्रीको कुर्सी चाहिँ फेरबदल हुँदैन है, सुधन गुरुङ मात्रै हो। अहो पशुपतिनाथ, कोटी कोटी नमस्कार तपाईँलाई। सुनिदिनु भयो नि हाम्रो कुरा। मैले भने नि हामीलाई भगवान्को पनि उत्तिकै आशीर्वादको जरुरत छ कि जनताको मात्रै होइन। लु त लु त, अनि यी छन् नि सुधन गुरुङ सर बाटोमा खुब कराइरहेका छन् अहिले यी झोलेहरू नि। यिनीहरूलाई त दाजुभाइहरूको बन्ध्याकरण दिदीबहिनीको पाठेघर झर्ने गरी महिला दिदीबहिनीहरूलाई पछाडिबाट कुट्न लाउनुपर्छ। नचाहिने कुरामा आवाज उठायो भने यिनीहरूको खपर सपर फुटाए जे गरे पनि हुन्छ, चाहिने कुरामा आवाज उठायो भने सुन्नुपर्छ है। फेरि त्यति भन्छु म, यसरी निखारेर जानु होला तपाईँ। अब हामी फेरि पर्खिन्छौँ, नम्बरै ठोकिदिनु, अब पनि नम्बरै ठोक्नु, 1 2 3 4 भन्दै। अस्ति कहाँ पुगेर अड्किएको छ, 12 कि 13 कति पो हो, 12 होला नि। अब 13 14 15 भन्दै नम्बर थप्दै जानु, हामी छौँ त्यो नम्बरमा कमेन्ट गर्ने हामी छौँ है। लु गुड न्युज, सबैजनाले चिल भएर घुरेर सुत्ने हो कि कसरी सुत्ने हो? म त आज ब्रेजर त पिउँछु पिउँछु, चटपटे बनाउँछु अनि पिउँछु। अब यो बहिनीको फर्किने बेला भएको म उहीँ पुग्छु, यही बहिनीको घरमा पुग्छु, मेरो निस्किन मिलिहाल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी शिरमा भगवान्ले हात राखिदिएका छन्, मेरो पनि त्यति नै सजिलो काम छ। ओ घर पछाडि। लु सुधन गुरुङ सर, साह्रै धेरै खुसी छु। गुड न्युज है, योभन्दा गुड न्युज हाम्रो लागि हुँदैन है। अरू आइहाल्नुहुन्छ भोलि पर्सि, मेबी भोलि मेबी पर्सि है। लगभग क्लिन चिट पाइसक्नु भएको छ। बालेन्द्र सर जय होस् तपाईँको, अस्ति गाली गरेँ नरिसाइसी होला मेरो मायालु। रवि सर जय होस् तपाईँको पनि, सबैजनाको जय होस्, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जय होस्। जय घन्टी, जय देश, जय नेपाल। नमस्कार।